नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल, जीवनका भोगाई, भविष्यको योजना साथै नेपालको खेलकुदको अवस्थाको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरी उसु प्रशिक्षक साथै अन्तर्राष्ट्रिय खेलाडी जुनि राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ म्याम।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
आजभोलि के कसरी दिनहरू बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ म मेरो घरमा पनि एउटा सानो बच्चा छ, उसलाई टाइम दिन्छु र मेरो त्योभन्दा बाँकी टाइम चाहिँ मैले खेलकुदको प्रशिक्षण गरिरहेको छु, त्यसमा बिजी छु।
भनेपछि निकै व्यस्त हुनुहुन्छ।
हजुर, योभन्दा अगाडि चाहिँ निकै नै व्यस्त थिएँ। हजुर।
सर्वप्रथम त अब यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि धन्यवाद, मलाई यहाँ तपाईँहरूको कार्यक्रममा निमन्त्रणा गर्नुभयो त्यसको लागि।
अब हामी कार्यक्रमको सुरुवात अलिकति सुरुवाती क्षणबाट नै गरौँ, किनभने हाम्रो कार्यक्रमको नामै शुभ बिहानी। त्यसकारण सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
हजुर, मेरो बाल्यकाल चाहिँ इलामको फतेजुङ भन्ने गाउँमा बितेको हो र निकै नै अविस्मरणीय थियो त्यो समय बाल्यकाल र अलिकति कष्टकर पनि थियो। त्यसरी बित्यो मेरो बाल्यकाल।
हजुरको स्कुलिङहरू उतै बित्यो?
हजुर, मैले त्यहीँ पढेको हो।
भनेपछि काठमाडौँ चाहिँ कति सालतिर प्रवेश गर्नुभयो?
म 2006 68तिर म आएको काठमाडौँ।
भनेपछि अगाडि नै रहेछ।
हजुर।
सबैभन्दा सुरुमा अब काठमाडौँमा त पाइला टेक्नु नै गाह्रो हुन्छ भन्छ होइन, त्यो सुरुवाती दिनहरू कतिको सङ्घर्षरत थियो?
हजुर, सङ्घर्षरत एकदम थियो, तर म चाहिँ एकदम धेरै एक्साइटेड थिएँ, किनभने म गेम खेल्नुकै लागि काठमाडौँ छिरेको थिएँ। सङ्घर्ष एकदम थियो अनि च्यालेन्जिङ पनि थियो, तर म चाहिँ एकदम एक्साइटेड भएर मलाई त्यो त्यस्तो लाग्दैन, च्यालेन्जिङ अझै पनि लाग्दैन।
सो यो हुन्छ नि, सपना परिवर्तन हुने कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ? भन्छ नि अब हाम्रो जीवन चाहिँ परिवर्तनशील हुन्छ अरे, जीवन सँगसँगै यो हाम्रो सपना पनि परिवर्तनशील हुन्छ अरे, समय अनुसार, उमेर अनुसार, परिवेश अनुसार, सङ्गत अनुसार होइन, सपना पनि बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। सो तपाईँ यो कुरामा चाहिँ कतिको सहमत जनाउनुहुन्छ, सपना परिवर्तन हुने कुरामा?
म यसमा सहमत छु। आफ्नो परिस्थिति अनुसार होइन, आफ्नो समयअनुसार त्यो परिवर्तन हुन्छ।
भनेपछि तपाईँको जीवनको सबैभन्दा पहिलो सपना के थियो?
मेरो सबैभन्दा पहिलो सपना, मैले मेरो होस सम्हाल्दादेखि लिएको सपना चाहिँ मलाई चाहिँ आर्मीको अधिकृत त्यस्तो हुने सपना थियो मेरो।
भनेपछि यो अब आर्मीको अधिकृत भनेर एउटा सपना बोकिरहनु भएको मान्छे होइन, एक व्यक्ति कसरी यो खेल जीवन चाहिँ कसरी यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो, तपाईँको खेल यात्रा चाहिँ कसरी सुरु भयो, के कुराले तपाईँलाई चाहिँ खेलाडी बन्न चाहिँ अलिकति हुन्छ नि प्रेरित गर्यो?
फर्स्ट अफ अल त म आफैमा नै अलिकति सानैदेखि एकदम बलियो मान्छे ठान्छु। अनि अर्को कुरा चाहिँ स्कुलिङ मेन कुरा होला। म पढ्ने स्कुलमा चाहिँ त्यहाँको माहौल त्यस्तो थियो कि, हुन त स्कुलले दिएको खेल होइन कि त्यहाँको माहौलै त्यस्तो थियो कि सबै हामी मिलेर चाहिँ एक घन्टा छुट्टी हुन्थ्यो, त्यो टाइममा चाहिँ हामी खेल खेल्थ्यौँ। अनि त्यस पछाडि अब त्यतिखेर अब केटीहरूले खेल खेल्ने, यो प्रोफेसनल खेल खेल्ने भन्ने कुराहरू कमै थियो। अनि करातेहरू प्रशिक्षण हुन्थ्यो। अनि त्यो कुराहरू अब त्यो करातेको त्यो ड्रेसहरू अनि उनीहरूले त्यो गरेको ट्रेनिङ देखेर चाहिँ म एकदम मार्सल आर्टप्रति एकदम म चाहिँ इन्ट्रेस्टेड थिएँ। अनि त्यो कुराले चाहिँ मलाई बिस्तारै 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 खेल जीवनमा प्रवेश गर्नु एकदम प्रेरित गर्यो।
भनेपछि यो नेपाल प्रहरीमा चाहिँ तपाईँले कोच गर्न थाल्नुभएको चाहिँ ठ्याक्कै कति समय भयो?
मैले कोच गर्नु थालेको चाहिँ म 72बाट हो, नेपाल प्रहरीमा। अनि त्यस पछाडि त्यहाँ जागिर मैले ट्रेनिङ सक्नु लगत्तै म क्लबमा आएँ र एज अ एज अ कमान्डर मैले गाइडेन्स गरिरहेको छु। तर अब मैले ठ्याक्कै कोचकै जिम्मेवारी गर्दै गरेको चाहिँ मेरो जब बाबु पेटमा आयो त्यस पछाडि त्यतिखेर त मैले एउटा खेलाडी पनि अनि सिनियरको नाताले मैले गाइडेन्स गर्थेँ आफ्नो जुनियर्सहरूलाई। र बाबु पेटमा आएपछि मैले अलिकति म चाहिँ खेल चाहिँ प्यासिभ भएर चाहिँ सिकाउनतिर लागेँ र मलाई चाहिँ आधिकारिक रूपमा चाहिँ यही वर्ष भर्खर दिनुभएको कोचको जिम्मेवारी चाहिँ, तर मैले आफ्नो जिम्मेवारी चाहिँ पहिल्यैदेखि निर्वाह गर्दै आइरहेको छु।
खेलाडी जीवनको त्यो पहिलो सुरुवाती दिनदेखि अहिले त तपाईँ कोच भइसक्नुभयो होइन, यो कोचसम्म आइपुग्दाको ती दिनहरूलाई सम्झाउनु पर्दा कसरी सम्झिन चाहनुहुन्छ? ती दिनहरू कतिको सङ्घर्षपूर्ण थियो?
एकदम सङ्घर्ष थियो त्यतिखेर होइन, तर म चाहिँ एकदम एक्साइटेड खेलप्रति एकदम धेरै चाहिँ म चाहिँ लाग्नुपर्छ भन्ने मलाई थियो होइन। त्यो भएर त्यस्तो गाह्रोले चाहिँ म लिन्न, तर पनि थियो सङ्घर्ष मैले गरेकै हो। सङ्घर्ष सुरु सुरुमा हामीसँग अब कति फ्यामिलीहरूले पनि सपोर्ट गर्नु भएन होइन, त्यो त मेन सङ्घर्ष भइहाल्यो। अनि त्यस पछाडि सुरु सुरुमा नचिनेको सहरमा अनि नचिनेको मान्छेहरूसँग त्यो अलिकति त्यतिखेर धेरै नै सङ्घर्ष थियो।
सो सङ्घर्षको कुरा त हामीले गरि नै हाल्यौँ होइन, र त्यही सङ्घर्षको तपाईँले फ्याट्ट परिभाषा गर्नुपर्दा कसरी गर्न चाहनुहुन्छ?
हजुर। सङ्घर्ष भनेको चाहिँ हाम्रो सपना पुरा गर्नुको लागि गरिने निरन्तर प्रयास, हार्डवर्क, डेडिकेसन, त्यो नै एउटा सङ्घर्ष हो।
हुन्छ म्याम, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ।
हजुर,
अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
मैले सामाजिक सञ्जालको एउटा न्युज पोर्टल मार्फत देखेको थिएँ, केही दिन अगाडि चाहिँ नेपाललाई प्रतिनिधित्व गरेर तपाईँ लगायत उसु खेलाडीहरू चाहिँ चाइना जानुभएको रहेछ। सो त्यो चाहिँ कस्तो खालको खेल हो, कसले आयोजना गरेको र नेपालले के कस्ता कुराहरू चाहिँ हासिल गर्यो, यता हाम्रो दर्शक श्रोता लगायत हामी सम्पूर्णलाई थोरै जानकारी दिनुहोस् न।
हजुर, यो चाहिँ इन्टरनेसनल उसु एसोसिएसनले आयोजना गरेको इन्भिटेसन टुर्नामेन्ट हो। यो चाइनाको जेन्जिङ भन्ने सहरमा भएको थियो र हाम्रो चाहिँ सबै अफिसियलहरू गरेर खेलाडी गरेर 20जनाको समूह हामी गएको थियौँ। अनि हाम्रो मेडल तालिका अनुसार त्यसमा चाहिँ 35वटा देश र 300 जना खेलाडीहरू सहभागी थिए। त्यसमा हाम्रो देश चाहिँ मेडल ट्यालीको हिसाबले 15th हुन सफल भएको छ र हाम्रो देशलाई प्राप्त भएको मेडल चाहिँ सिल्भर मेडल 2टा र ब्रोन्ज 4वटा गरेर टोटल 6वटा मेडल हाम्रो प्राप्त भएको छ।
सो जस राम्रै भयो खेल।
हजुर, एकदमै लाभदायक थियो।
ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँ यो खेल क्षेत्रमा लाग्नुभएको चाहिँ कति समय भयो?
म खेल जगतमा लाग्दै गरेको त म स्कुलदेखि नै म खेल्थेँ, तर यो उसुमा लाग्दै गरेको चाहिँ 14-15 वर्ष भयो।
भनेपछि त एक दशकभन्दा पनि ज्यादा धेरै नै भइसकेछ होइन?
हजुर, उसुमा मात्रै त्यति हो, तर खेलकुद नै भनेर चाहिँ मैले स्कुलदेखि नै सुरु गरेको, स्कुल कलेजबाट नै।
खेल। सो यतिका वर्षदेखि होइन यो खेल क्षेत्रमा आबद्ध भइरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने, निहाल्ने, बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ।
हजुर।
त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ। भनिन्छ जुनै पनि क्षेत्रमा दुईटा पक्ष हुन्छ अरे होइन, एउटा नकारात्मक अर्को सकारात्मक, साथै एउटा सबल अर्को कमजोर भन्ने। सो यसरी खेलिरहँदा तपाईँले यो खेलकुदको क्षेत्रमा चाहिँ के के सबल पक्ष पाउनुभयो र के के कमजोर पक्ष पाउनुभयो र चलिरहेको छ?
अब सबैभन्दा पहिला त सबल पक्षहरूको कुरा गरौँ। खेलकुद म चाहिँ कसरी लिन्छु भने खेलकुद भनेको यस्तो यस्तो जगत हो जसले चाहिँ जगलाई जाहेर गर्छ, आफ्नो देशलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चिनाउँछ। एउटा खेलाडीको माध्यमबाट एउटा देश चिन्न सक्छ होइन। अनि त्यस पछाडि खेलकुदले चाहिँ सबै समाजलाई एकताबद्ध गरेर राख्छ जस्तो लाग्छ मलाई। किनभने हामीले फुटबलहरू हेर्नु जाँदाखेरि जस्तै हाम्रो देशको र अर्को देशको टुर्नामेन्ट भयो भने कति धेरै सपोर्ट गर्छ, न त्यहाँ कुनै जात भन्छ न कुनै होइन तल माथि न के प्रोफेसन, सबै भएर एकैचोटि सपोर्ट गर्छ नि होइन। यसले चाहिँ एकताबद्ध गराउँछ र चाहिँ एउटा चाहिँ स्वास्थ्यको लागि पनि एकदम राम्रो खेलकुद।
त्यो भयो। र एउटा अहिले चाहिँ अब प्रोफेसन पनि बन्दै गएको छ, खेलाडीहरूले एउटा प्रोफेसन, खेलकुदलाई एउटा प्रोफेसन बनाउँदै गएको छ, त्यो एउटा सबल पक्ष हो। अनि अब यसको दुर्बल कुराहरू गर्दाखेरि, दुर्बल पक्षको कुरा गर्दाखेरि हाम्रो खेलकुद जगत अझै पनि जति हुनुपर्ने त्यति धेरै त्यसमा लगानी भएको छैन कि होइन। हाम्रो खेलकुदको स्तर हाई उसम्म पुगिसकेको छैन कि जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ कतिपय खेलाडीहरू चाहिँ खेल खेलिराख्ने होइन, आफ्नो जुन महत्त्वपूर्ण समय खेल जगतमा बिताउने, त्यस पछाडि चाहिँ बाँकी जीवन चाहिँ फेरि यहाँदेखि पलायन भएर अरू केही प्रोफेसनहरू गर्नुपर्ने, त्यो चाहिँ एउटा अलिकति दुर्बल पक्ष जस्तो लाग्छ मलाई नेपालको खेलकुद जगतको।
तपाईँले भनि नै हाल्नुभयो होइन, विदेश पलायनको कुरा पनि आयो। पछिल्लो समयमा हेर्ने हो भने पक्कै पनि होइन, अलिकति यो देश अथवा राष्ट्र खेलकुदको लागि केही गर्छु, यो क्षेत्रमा केही गर्छु, नाम कोर्छु भन्ने व्यक्तिहरू पनि अथवा खेलाडीहरू पनि अब भविष्यको लागि भनौँ या त के को लागि भनौँ होइन, विदेशी नै मात्रा बढ्दो क्रममा छ, त्यो हामी नितान्त रूपमा महसुस गर्न सक्छौँ होइन। त्यति हुँदाखेरि पनि अलिकति अवसर अथवा मूल्याङ्कन अलिकति कम भएको हो कि जस्तो पनि देखिन्छ होइन। अब के लाग्छ तपाईँलाई, के नेपालले चाहिँ अब खेलाडी अथवा खेलकुदको लागि अलिकति मूल्याङ्कन भनौँ अथवा अलिकति अवसरवादी बन्न नसकेकै हो त, तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले केही न केही त छ खेलकुदमा होइन, केही न केही त छ, तर पनि अलिकति पर्याप्त नभएको हो कि। तर अब राष्ट्रिय खेलकुद परिषदको कुरा अनुसार होइन, हाम्रो सदस्य सचिवज्यूको कुरा अनुसार उहाँहरूले चाहिँ अब नीतिगत रूपमा नै खेलाडीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, पलायन रोक्ने कुराहरू गर्दै जानुभएको छ। हेरौँ कतिको यो फ्रुटफुल हुन्छ उहाँको यो प्लानिङ होइन, त्यो भयो भने चाहिँ राम्रो हुने थियो।
सो तुलनात्मक हिसाबले यसो हेर्नु पर्दाखेरि चाहिँ पहिलेको खेलकुदको अवस्था र अहिलेको खेलकुदको अवस्थामा चाहिँ कतिको विकासको तीव्रता आइरहेछ जस्तो लाग्छ हजुरलाई?
पहिलाको र अहिलेकोमा अलिकति फरक नै छ। पहिलाको खेलकुद अब कतिपय मान्छेहरूले चाहिँ रमाइलोको लागि होइन खेल्ने गर्थ्यो होइन, अनि त्यस पछाडि अहिलेको चाहिँ त्यो नभएर, त्यो मात्र नभएर चाहिँ प्रोफेसनल्ली होइन अलिकति मोडर्नाइज हुँदै गएको जस्तो लाग्छ अहिलेको खेलकुद चाहिँ मलाई।
नेपालको खेल जगतमा उसुले पनि अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने काम गरिरहेको छ होइन। अब तपाईँ एक उसु खेलाडी प्रशिक्षक हुनुभएको हैसियतले चाहिँ अब यो खेललाई चाहिँ सरकार साथै खेल मन्त्रालय चाहिँ के कस्ता साथ सहयोगहरू गरेको महसुस गरिरहनु भएको छ?
हाम्रो खेल साउथ एसियन गेमको मेडल ट्यालीको हिसाबले राम्रो मेडल दिने एउटा खेलभित्र पर्छ र हाम्रो खेललाई हेर्ने नजर पनि त्यस्तो धेरै ऊ छैन, राम्ररी लिनुभएको छ होइन। अहिले त्यो क्याम्पिङहरूको कुरा गर्दाखेरि पनि अहिले उसुलाई विशेष प्रायोरिटीमा राखेर हाम्रो खेलाडीहरूले प्रशिक्षण लिइरहेको छ। उहाँहरूले चासो दिनु नै भएको छ उसुमा।
अब हरेक कुरामा राजनीतिक जोडिन्छ भन्छ र कतिपय ठाउँमा हामी देख्न पनि सक्छौँ। तपाईँको अनुभव अनुसार चाहिँ यो खेल क्षेत्रमा चाहिँ राजनीतिक हस्तक्षेप कतिको पाइएको छ?
मलाई अब त्यो ग्राउन्ड लेभलमा भन्दाखेरि पनि हाम्रो चाहिँ राजनीतिक हस्तक्षेप चाहिँ अलिकति माथिको लेभलमा नै छ होइन। अब जस्तै हाम्रो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव राजनीतिक हिसाबले नै आउनुहुन्छ होइन, अनि त्यो किसिमले हेर्दाखेरि छ, राजनीतिक हस्तक्षेप नभएको होइन छ, तर अझै म के भन्छु भने तलको जुन खेलाडीको लेभलमा भन्दाखेरि अलिकति माथि प्रतिनिधित्वको लेभलहरूमा त्यो छ, हस्तक्षेप छ।
नेपालको सन्दर्भमा हेर्ने हो भने जुनि म्याम, अहिले यो 21औँ शताब्दीसम्म आइपुग्दाखेरि पनि महिलाहरू चाहिँ खुलेर हिँड्न सकिरहेको छैनन् होइन, खुलेर बोल्न सकिरहेको छैनन्, मन परेको कुरा खान सकिरहेको छैनन्, मन परेको कुरा इभन लाउन पनि सकिरहेको छैनन्। तर तपाईँ त आजभन्दा 10-15 वर्ष अगाडि पनि यो क्षेत्रमा आउनुभयो। एउटा महिला आजभन्दा 10 वर्ष अगाडि यो क्षेत्रमा आउनको लागि कतिको गाह्रो थियो। अहिले त तपाईँ अब एउटा श्रीमती हुनुहुन्छ, विवाहित महिला हुनुहुन्छ होइन, प्लस आमा पनि हुनुहुन्छ।
फ्यामिली सपोर्ट तपाईँलाई कतिको थियो र अहिले कतिको छ?
अब पहिलाको कुरा गर्दाखेरि चाहिँ म चाहिँ महिला भएर मलाई सपोर्ट नगरेको चाहिँ म भन्दिनँ मेरो फ्यामिलीले, तर पनि अब उहाँहरूले खेलकुदको अवस्था बुझेर होला त्यतिखेर मलाई खासै सपोर्ट गर्नु भएन सुरुवातमा। अब मैले त्यतिखेर आफ्नै जिद्दीले नै खेल खेलेको त्यतिखेर, तर पछि पछि चाहिँ मलाई सपोर्ट गर्नुभयो। मलाई किन पनि गाह्रो त्यति धेरै गाह्रो थिएन भने म चाहिँ एउटा मङ्गोलियन फ्यामिलीको लेडी भएको भएर हाम्रोमा चाहिँ त्यस्तो धेरै टाइट गर्ने त्यो हजुरलाई पनि थाहा होला होइन, त्यस्तो थिएन।
हजुर।
तर उहाँहरूले चाहिँ मेरो करियरको हिसाब सम्झेर चाहिँ अलिकति चाहिँ मलाई चाहिँ सुरु सुरुमा इग्नोर गर्नुभएको थियो खेलाडी बन्नुको लागि, तर पछि एक्सेप्ट गर्नुभयो उहाँहरूले। अनि अहिलेको कन्टेक्समा अहिले म विवाहित छु। मलाई मेरो श्रीमानले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, हरेक कुराहरूमा सपोर्ट गर्नुभएको छ र म यो खेल क्षेत्रलाई कन्टिन्यू गर्न पाइरहेको छु। अब अहिलेको अब सोसाइटी अनुसार अहिले मलाई त्यस्तो धेरै पहिलाको जस्तो अरूहरूलाई गाह्रो जति गाह्रो भएको थियो त्यस्तो जस्तो लाग्दैन। अहिले खुलेरै सबैजनाले खेल खेलिरहनु भएको जस्तो लाग्छ। हजुर
सो तपाईँको अबको आउँदो भविष्यको योजना चाहिँ के छ? किनभने मैले कुनै न्युज पोर्टलमा देखेको पनि थिएँ, अब सन्यास लिन पदक कुरिरहेकी उसुकी जुनि राई भनेर मैले कुनै देखेको थिएँ हाइलाइट। सो त्यो चाहिँ कुन सन्दर्भमा लेखियो?
हजुर।
के तपाईँले चाहिँ अब खेलाडी जीवनदेखि चाहिँ खेल जीवनदेखि चाहिँ सन्यास लिन आँट्नु भएको र?
मैले सन्यास लिने भन्दाखेरि पनि अब एक न एक दिन त सन्यास लिनु नै पर्छ होइन, तर अब अहिले म मेरो बच्चा भएको कारणले मेरो फर्स्ट प्रायोरिटी बच्चालाई हुन्छ। अनि त्यस पछाडि अब मेरो प्लानिङ चाहिँ छिटै गेम भयो भने चाहिँ इन्टरनेसनल गेमहरू छिटै भयो भने चाहिँ खेल्ने, अनि त्यस पछाडि होइन, तर अहिलेसम्म अनाउन्स भएको छैन साउथ एसियन गेम होइन। साउथ एसियन गेम अब एसियन गेम त फिक्स नै हो, 4 वर्ष पछाडि हुन्छ। तर त्यो नभएको भएर चाहिँ अब मैले चाहिँ बिस्तारै बिस्तारै मैले कोचिङ पनि गर्नुपर्छ कि भनेर मैले कोचिङ पनि गर्न सुरु गरेको हो। र सन्यास लिने कुरामा अलिकति चाँडै गेम भयो भने मैले त्यो खेल्छु, होइन भएन अलिकति लङ टाइम गयो भने मैले बिस्तारै त्यो सन्यास चाहिँ लिन्छु।
सो तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ होइन, यहाँसम्म आइपुग्दा तपाईँलाई पनि अब कति व्यक्तिहरूले डिरेक्टली इन्डिरेक्टली कति हेल्प कति सपोर्ट गर्नुभयो होला, तर अभियसली पनि सबैको नाम त लिन सकिँदैन, तर पनि आँखा चिम्लेर भन्नुपर्दा धन्यवादीको पहिलो श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
सर्वप्रथम त म मेरो घर परिवारप्रति एकदम धेरै कृतज्ञता छु, मेरो काका, मेरो फुपू, अनि त्यस पछाडि जति पनि मलाई सहयोग गर्नुहुने महानुभावहरूलाई र थ्याङ्कफुल म नेपाल प्रहरी सङ्गठनप्रति छु, जसले चाहिँ मलाई प्लेटफर्म दिएर यहाँसम्म पुर्याउनु भयो, र नेपाल उसु एसोसिएसन जसले चाहिँ मलाई सधैँ सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ म्याम, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ होइन, अझै धेरै कुराकानी गर्न मन त थियो तर हामीसँग समय अलिकति छोटै छ, त्यसकारण समयको अलिकति मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो आउनुहुन्छ उहाँहरूलाई जाने बेलामा चाहिँ एउटा अन्तिम प्रश्न सोध्ने नै भएको कारणले हजुरलाई पनि आजको लागि अन्तिम प्रश्न सोध्न चाहन्छु।
हजुर
सो अहिले यहाँसम्म आइपुग्दा जीवन आधाउधी बिताइसक्नुभयो होइन, सो अहिलेसम्मको तिता मिठा अनुभवहरूलाई यसो बटुलेर निहाल्दा जीवन भनेको के रहेछ?
हजुर, एकदमै। जीवन भनेको चाहिँ मेरो हिसाबले चाहिँ प्रकृतिको एउटा उपहार हो। यो भित्र सङ्घर्ष हुन्छ, सुख हुन्छ, दुःख हुन्छ। यो जीवनलाई सुन्दर बनाउनुको लागि हामी सधैँ सङ्घर्षरहित हुनुपर्छ। त्यही नै हो जीवन।
हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
सर्वप्रथम त हजुरहरूको ग्रुपलाई एकदम धेरै धन्यवाद, यहाँ मलाई निमन्त्रणा गर्नुभयो, मेरो दुई चार कुरा राख्ने अवसर दिनुभयो र म सम्पूर्ण श्रोता, सम्पूर्ण जति पनि हेरिराख्नु भएको छ, मलाई माया गर्नुहुने, मलाई यहाँसम्म पुर्याउन सपोर्ट गर्नुहुने मेरो घर परिवार, आफन्तजन, मेरो कोचेस, मेरो सिनियर्स, नेपाल उसु महासङ्घ र नेपाल प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, हुन्छ। हाम्रो यो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरी उसु खेल प्रशिक्षक साथै अन्तर्राष्ट्रिय खेलाडी जुनि राई। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।